अदालतको अनि हिजो मैले यो पनि कुरा भने, मैले हिजो सर्वोच्चमा हिजो काठमाडौँबाट आएर म जिल्ला अदालतमा गएँ। जिल्ला अदालतमा गएर मैले निवेदन पनि दिएको छु कि सर्वोच्चले मलाई यस्तो डिसिजन दिएको छ, अब तपाईँहरूले पनि यसमा कार्यान्वयन गर्नु भनेर मैले सबै कुरा उहाँलाई भने। तर उहाँहरू यति 50-60 जना मान्छे, सबैजना यति मान्छे, म एक्लै थिएँ। अब म उहाँहरू सबैजना ममाथि यति कराउनु भइरहेको थियो कि मैले के भन्ने, मैले के भने नभने मलाई आफै थाहा छैन। म सब यति कराउनु भइरहेको थियो।
तपाईँको फ्यामिलीको को को हुनुहुन्छ?
म, मेरो मम्मी र मेरो हजुरआमा। मेरो हजुरआमा हिजो आउनुभएको थियो। अब खानालाई केही छैन, खानासँग सबैजना लिएर आउनुभएको थियो,
अनि राजेशजीको घर परिवारको को को हुनुहुन्छ?
उहाँको सबै पुरै उहाँको पुरै रिलेटिभहरू थियो सबैजना।
बाहिरको पनि मान्छेहरू।
हो, बाहिरको पुरै लगभग 60-70 80 जना धेरै थियो। पुरै सबैजना ममाथि नै कराइरहेको थियो। प्रहरीहरू सबै कुरा प्रहरीहरूको सामने भएको। मैले प्रहरीहरूलाई भनिरहेको थिएँ कि मसँग निवेदन छ, पर्खिनु मसँग, म किन यो पहिलाको म निवेदन किन म त्यो एक्सेप्ट गरौँ, तर मलाई म सुप्रिम कोर्टमा गइसकेको छु।
अनि जस्तै
मैले हिजो पनि जिल्लामा निवेदन हालेँ। त उहाँहरू भन्नुभइरहेको छ कि उहाँको एकजना रिलेटिभले भन्यो, मेरो श्रीमानको एकजना रिलेटिभले भन्यो कि हामी चाहिँ मैले भने कि हिजो मलाई भने कि हिजो म जिल्ला अदालतमा गएको छु, निवेदन हालेको छु। त उहाँको रिलेटिभले के भनिरहेछ कि हामी चाहिँ उच्च अदालतको निर्णय लिएर आएको छौँ भने हामी जिल्लाको किन मान्ने भनेर। अब त्यो अरू आउनेहरू आउनुभएको उहाँको सबै रिलेटिभहरू थियो। त्यसपछि मलाई पुरै लछार पछार गरेर पुरै हाँसहरू सबै साडीहरू सबै लछार पछार गरेर मलाई, मेरो मम्मीलाई, मेरो हजुरआमालाई पुरै लछार पछार गरेर भरा दुई तलाबाट लछार पछार गरेर पुरै बाटोमा फालिदियो। पुरै सबै सामानहरू कोही कहाँ कहाँ के छ केही थाहा छैन मलाई। मेरो पढ्ने मेटेरियल्सहरू सबै उहाँहरूले के दिनुभयो।
तपाईँको त्यो घरमा के के बाँकी छुटेको सामान के के छ?
अब मेरो हार्ड डिस्क छ, त्यो हार्ड डिस्कमा मेरो एमबिबिएसदेखिको अहिलेसम्मको पुरै मेरो डकुमेन्टहरू, किताबहरू, मैले भिडियो पढ्ने भिडियोहरू छ, सबैको मैले त्यसमा डाउनलोड गरेर राखेको छु। अब सबै मैले गइहाल्यो, के भन्नु, मेरो मम्मीलाई पनि सबै उहाँको के मेरो उहाँकै मेरो मम्मी भनौँ, मेरो निरङ्कुश सामान हो। अनि अरू पनि आमाहरू पनि हुनुहुन्थ्यो। सबै मेरो मम्मीको लकेट, सुनको लकेटहरू सबै औँठीहरू सबै निकालेर सानो सानो गरेर निकालेर सब पैसाहरू सबै निकालेर यसै फालिदिनु भयो। मेरो मम्मीको पुरै यहाँ सबै दामी छ।
अब यस्तो कन्डिसन छ, तपाईँ एउटा अब न्यायालयको बाटोमा पनि हुनुहुन्छ र एउटा समाजको सङ्घर्ष गर्ने क्रममा पनि हुनुहुन्छ। अब के गर्नुहुन्छ, कहाँ जानुहुन्छ? पतिको ससुरा घरबाट त अहिले निकालिएको त अहिले चलिरहेको अवस्थामा तपाईँले मासिक ६२,५०० रुपियाँ दिने गरी अदालतले फैसला गरिदिएको छ। तर जुन घरमा तपाईँ बसिराख्नु भएको थियो त्यो घरबाट अहिले निस्किएको अवस्था छ। अब के गर्नुहुन्छ?
छ न केही छ। अब हजुरहरूलाई नै भन्न चाहन्छु कि म अब के गर्नु, हजुरहरूले नै मलाई भनिदिनुहोस् न। म समाजलाई नै भन्छु, जो जो दर्शकहरू हुनुहुन्छ म उहाँहरूलाई नै भन्छु कि हजुरहरूलाई भन्नु कि मैले अब के गर्ने, मलाई आफै थाहा भइरहेको छ, म त पुरै ब्ल्याङ्क छु।
भोलिको दिनमा जुन पैसा अहिले अदालतले भनेको छ त्यो पैसा पनि तपाईँले पाउनु भएन अथवा तपाईँको बासको व्यवस्था पनि मिलाइएन भने अब तपाईँको आगामी कदमहरू के हुनेछ?
न मसँग बास छ, न अब मलाई केही थाहै भइरहेको छैन। न मसँग घर बस्ने ठाउँ छ, न जुन अदालतले भनेको छ पैसा त्यो पनि छैन। म के गरौँ, मलाई आफै थाहा भइरहेको छैन। न म कहीँ काम गरिरहेको छु, अब मलाई आफै थाहा छैन म के गरौँ।
अनि एउटा कुरा तपाईँको जस्तै सामाजिक सञ्जालमा विभिन्न किसिमको भिडियो इन्टरभ्यूहरू आइरहेको, त्यसमा रिएक्सन पनि धेरैजनाले नै गर्नुभएको छ, प्रतिक्रिया पनि जनाउनु भएको छ, टिप्पणी पनि गर्नुभएको छ। कतिपय केसेसमा तपाईँले राम्रो पनि भनिएको छ, कतिजनाले डाक्टर राजेश कुमारले राम्रो भनेका छन्। त्यो कुराहरू तपाईँलाई थाहा छ कि छैन?
हजुर थाहा छ, अब साथीहरूको माध्यमबाट थाहा भयो।
थाहा छ। कतिजनाले तपाईँले के भन्दैछन् भने श्रीमानसँग बस्न, श्रीमानसँग बोल्न र श्रीमानसँग मतलब व्यवहार गर्न पनि डाक्टर निलमलाई आएन भनेर पनि प्रश्न चिन्ह तपाईँमाथि खडा गर्दैछ।
हजुर
के भन्न चाहनुहुन्छ?
हजुर, जुन मैले पनि हो, मैले भिडियोहरू हेरेको छु, तर मलाई लाग्दैन कि मैले बस्न आउँदैन। म पनि पढे लेखेको केटी हो, मलाई पनि थाहा छ कोसँग बिहेभ गर्नुपर्छ। तर मसँग पनि सहनशक्ति छ, मलाई थाहा छ केटीलाई सहनशक्ति गर्नुपर्छ, तर कति सहने, कति सहौँ म? उहाँहरू मेरो श्रीमान, मेरो सासू, मेरो ससुरा, म माथि घरेलु हिंसा गर्नुहुन्छ, मैले लछार पछार गरेर यो फर्स्टचोटि जुन आज जुन घटना भयो, यो फर्स्टचोटि त होइन नि। जब यो यसमा कति कति सहौँ म, हजुरहरूले भन्नुहोस् न, म कति सहौँ? मेरो हालत हेर्नुहोस्, मलाई आफै थाहा छैन मैले के भन्नु। उहाँहरूले मलाई कम टर्चर दिनुभएको छ, खालि घरेलु हिंसा गर्ने, डाइरेक्टली इन्डाइरेक्टली सबै इल्जाम म माथि लगाउने। अब तपाईँहरू भन्नुहोस् दर्शकबिनहरू, जो केटीमाथि यति घरेलु हिंसा हुन्छ, न उसको सासूले ससुराले हस्बेन्डले जसलाई प्रोटेक्ट गर्ने वाचा दिएको हुन्छ, मलाई निभाउनु भइरहेको छैन, म माथि घरेलु हिंसा गर्ने सबै कुरा गर्ने। अब म के कति सहौँ, म कति सहौँ?
यहाँसम्म कि डाक्टर पढेको निलमले यस्तो गर्नु न्यायोचित देखिँदैन।
हो, फेरि उहाँहरू मात्रै होइन, उहाँको आफू पनि गर्नुहुन्छ, आफ्नो रिलेटिभहरूलाई पनि गराउन थाल्नुहुन्छ।
र
अब तपाईँहरू भन्नु, त्यो घरमा म एक्लै छु, सबैले म माथि हमला गर्छ, कि मैले कराउनु कि नराम्रो कुरा हो? जसलाई पनि पिट्यो भने त मान्छे कराउँछ नि। आज नै मलाई उहाँले लछार पछार निकाल्नु भयो, म एक्लै थिएन, मेरो हातमा मोबाइल थियो न कोही के थियो, म कहिले फोन नगर्ने। अब हजुरहरू भन्नु, त्यो स्थितिमा म नकराएर नरोएर म के गर्ने? हजुरहरूले भन्नु न, म माथि गल्ती भयो भने मलाई माफी गर्नु, म यो भन्छु। तर जसले मलाई पिट्छ, मलाई अहिलेसम्म मेरो दागहरू हटेको छैन।
अस्तिको
मेरो कपाल हेर्नुहोस्, कपाल पुरै तानेर निकाल्नु भएको उहाँहरू, क्लिपहरू केही थिएन, पुरै कपाल तानेर लछार पछार गरेर पुरै सबै साडीहरू सबै यस्तै गरेर लछार पछार गरेर मलाई निकाल्नु भयो। यसमा म कराउनु अलिकति
जुन प्रेस मिटको क्रममा जुन एउटा घम्साघम्सी भयो,
हजुर
त्यसले गर्दाखेरि पनि तपाईँको सेन्टिमेन्ट आम मानसबाट उडेको छ नि।
हो, किनकि त्यो मैले गरेको पनि त्यही थिएँ।
किन गर्नुभयो त्यस्तो गल्ती?
म स्टार्टिङमा गएँ, हस्बेन्डको कुरा खुट्टा छुएँ, तर उहाँहरूले मसँग नराम्रो बिहेभ गर्नुभयो। म माथि घरेलु हिंसा पनि भएको थियो, सासु ससुराले मलाई सधैँ टर्चर पनि दिनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो कि होइन मेरो छोरा तँसँग बस्दैन, तर जेसुकै गरोस् म आफ्नो छोरालाई तँसँग बस्न दिँदिनँ, मेरो छोराको म अर्को बिहे गर्छु भनेर मलाई सधैँ टर्चर दिनुहुन्थ्यो।
तर एउटा श्रीमतीले श्रीमानको कठालो समाएर तिमी यहीँ बस, तिमीले जान दिन्न, अनि त्यहाँ अब मिडियाको सामनेमा दुर्व्यवहार गर्नुभयो, त्यो तपाईँले पनि पछि रियलाइज भएको होला नि, मैले मिस्टेक गरेँ।
हजुर हो,
त्यस्तो कन्डिसनमा एउटा श्रीमानले श्रीमतीसँग कसरी बस्ने आगामी दिनमा? प्रश्न चिन्ह आइरहेको छ।
अब हजुरहरू भन्नु, जो श्रीमान मलाई घरेलु हिंसा गर्छ, मेरो कुरा सुन्नुहुन्न, मैले के गरेँ? मैले उहाँलाई त्यो आफ्नो दुपट्टाले मैले उहाँलाई पिटेको, यस्तो पनि खबर आइरहेको छ कि मैले आफ्नो श्रीमानलाई पिटेको। तर हजुरहरू भन्नु, कुनै पनि भिडियो हेराउनु न मैले पिटेको छु, मैले श्रीमानलाई पिटेको छैन। एक्चुअली कुरा त्यहाँ के भएको थियो कि मिडियाहरूले भन्नुभएको हजुर यस्तो कुरा भयो।
सरले बेलेर त राख्नुभयो केही बेर।
मेरो श्रीमानलाई चाहिँ नि उहाँको मान्छेहरूले ल ठिकै छ तिमी हिँड भनेर भन्नुभयो। किनकि जब त्यो पालि अब मेरो पालि थियो प्रेस कन्फरेन्समा बोल्नको लागि, तर उहाँले हिँड्न थाल्नुभयो। त्यो भएर मैले पहिलाचोटि मैले त्यो सरले बेलेको थिएन, मैले उहाँको हात समातेँ, यता गएर हात समातेँ, हात समात्दाखेरि उहाँले भन्नुभयो कि मलाई पिटिरहेछ, मलाई दाँतले टोकिरहेछ। अब म पनि त्यो बेला त पुरै सबै म त एक्लै थिएँ, सबै त्यहाँ प्रेस कन्फरेन्सहरू सबै उहाँको रिलेटिभहरू थियो। अब मेरो पनि अब के गर्ने, मलाई त्यसपछि हात यहाँ छोडेर यहाँ समातेँ दुइटै हातलाई, त्यहाँ पनि समात्दाखेरि हजुर भिडियो पनि हेर्न सक्नुहुन्छ। यहाँ समात्दाखेरि पनि उहाँ त्यही कुराले भइरहेको छ, मलाई पिटिरहेछ, मलाई दाँतले टोकिरहेछ। मैले अब मलाई भन्नु चाहिँ होइन ठिकै छ पर्खिन, म तपाईँले किन तपाईँ मलाई छोड्नु भइरहेछ, मैले यो कुरा मात्र भन्न खोजेको थिएँ, उहाँ कराउनु भइरहेछ। त्यसपछि मैले के सोचेर मैले सोचेँ कि मलाई समातिरहेको छु भने उहाँ भन्नु भइरहेछ मैले पिटिरहेको छु। त्यही भएर मैले आफ्नो दुपट्टालाई मलाई उहाँ नभागोस् भनेर खालि समात्न लागि त्यो होल्ड मात्र गरेको, मैले उहाँलाई तानेको पनि छैन, यति मात्र गरेको।
ओके, अब तपाईँहरूको यो जुन विवाद छ एउटा अदालती प्रक्रियामा पनि गइसकेको छ, निकै नै उत्कर्षमा पुगिसकेको छ। यसको सेफ ल्यान्डिङको केही विकल्प तपाईँले देख्नुहुन्छ? जसरी उहाँले भन्दै हुनुहुन्छ कि म निलमसँग बस्दा पनि बस्दिनँ, तपाईँले भनिराख्नु भएको छ म जसरी पनि उहीसँग बस्छु, उहीको घरमा बस्छु। एउटा पढे लेखेको अब डक्टरले पनि मिलेर बस्नु अथवा अर्कै बाटो रोज्नुपर्ने कतिजनाले तपाईँले युट्युबमा सजेसन एडभाइस दिइरहेछ।
हजुर,
अब के गर्नुहुन्छ? यसरी नै चलिरहने हो कि यो क्रमलाई रोक्दै आफ्नो जीवनलाई अगाडि अब नयाँ किसिमले तपाईँको अगाडि बढाउनु?
अब मलाई लागिरहेको छ कि अब यो सबै कुराहरू भयो, यो सबै कुराको जिम्मेवार को छ अब हजुरहरू डिसाइड गर्नु। म माथि मलाई अब हजुरहरूले यो भन्नु कि मसँग गल्ती के भयो, मैले बिहे गरेर गल्ती गरेँ कि उहाँ चाहिँ अब उहाँ किन मलाई राख्न चाहनुहुन्न, आखिर म उहाँसँग नै गएको हो, पढ्न पनि म गएँ, मेरो आमा बुवाले उहाँलाई पढ्न पठाउनु भयो, मैले आखिर 5 सालमा जो भन्नुभइरहेको छ 5 साल कहाँ थिएँ कहाँ थिएँ, म 5 साल कहाँ थिएँ? तपाईँहरू हजुरसँग उहाँसँगै सोध्नुहोस् न, म 5 साल कहाँ थिएँ?
कहाँ हुनुहुन्थ्यो तपाईँको?
हजुर, म के छ भन्दा चाहिँ मेरो बिहे भयो, म फाइनल इयरमा थिएँ, फाइनल इयर सकाएँ, त्यसपछि इन्टर्नसिप सकाएँ, त्यसपछि म मेरो मम्मी ड्याडीले मसँग पठाउनु भयो पढ्नको लागि, उहाँ मसँग चाइना पनि जानुभयो। हाम्रो एउटै कलेज हो, एउटै डर्मेट्री पनि हो। तब भन्नुहुन्छ कि म कहाँ थिएँ? म त आफ्नो मम्मी ड्याडीसँग त गएकै छैन चाइना, म त उहाँसँग नै गएको छु। उहाँले नै टिकट कटाउनु भएको, मेरो ससुरबाले नै टिकट कटाउनु भएको।
अर्को प्रश्न पनि के आइरहेको छ भने कि डाक्टर निलम चाँडै नै रिसाउने र पति र ससुरा पक्षको घर परिवारसँग मिलेर बस्न नसक्ने किसिमको पनि केटी हो भनेर पनि आइरहेको छ।
अब हजुरहरू भन्नु त्यसमा म अब आज जुन भयो त्यसमा म अब एग्रेसिभ भएर मैले कोही भनेको छु भने त्यसमा म जो मलाई पिट्छ कुट्छ त्यसमा मैले एग्रेसिभ रिसाउने नै हो कि के गर्ने हजुर भन्नु? यदि मलाई कसैले पिट्यो भने मैले के गर्ने? मलाई कसैले पिट्छ, हात खुट्टा लगाएर सबै हात खुट्टा तानेर मलाई अस्ति पनि त्यही भएको थियो, जेठ 26 गते पनि मलाई त्यस्तै हल्लाहरू भएको थियो। त्यो बेला म एक्लै थिएँ। आज त मेरो मम्मी र हजुरआमा हुनुहुन्थ्यो होइन, तर पनि उहाँहरूको सामनेमा मलाई सबै प्रहरीको सामनेमा मलाई त्यसो गर्यो। जेठ 26 गते म घरमा एक्लै थिएँ, कोही थिएन, मेरो मम्मी पनि हुनुहुन्न थियो, मेरो हजुरआमा पनि हुनुहुन्न थियो, मेरो ड्याडी पनि हुनुहुन्न थियो। अब हजुरहरू भन्नुहोस्, जो केटी मान्छे जस्तो पिट्छ, बाथरुमबाट निकालेर मेरो कपालहरू तानेर मेरो कपाल कस्तो भइसकेको छ, फेस कस्तो भइसकेको छ, त्यस्तो पिट्छ, त्यो केटीले के गर्छ? रुन्छ।
फेरि पनि तपाईँ त्यही घरमा किन जान भनेको, उहीसँग किन बस्ने भनेको?
तब हजुर अब भन्नुहोस् मैले के गर्ने? अब म कहाँ जाउँ? अब दर्शक बिनामा भन्छु, हजुर भन्नु त मैले के बिहे भइसकेको छु उहाँसँग, अनि म केटी भएर म कहाँ जाउँ?
दर्शकवृन्द।
के मेरो लागि संसार सेफ छ भनेर भन्नु? तपाईँले जहाँ भन्नुहुन्छ म त्यही गएर बस्नेछु।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।